उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदीझैँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। आफ्नो इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? औ साथीहरू, यो वचनलाई हामी एकचोटि राम्रोसित पढौँ। यो वचनमा के भनेको छ हामी बुझ्ने कोसिस गरौँ। यो वचनबाट हामी ज्ञान बुद्धि प्राप्त गर्नेछौँ। जब उहाँले चट्टानलाई हिर्काउनु भयो तब पानी फुटी निस्कियो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्नो मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमप्रभुले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकूबको विरुद्धमा उहाँको आगो सल्कियो र इस्राएलको विरुद्ध उहाँको क्रोध दन्कियो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्। साथीहरू, परमप्रभुलाई हामी क्रोधित तुल्याउनु हुँदैन। हामी उहाँलाई खुस पार्नुपर्छ सधैँभरि। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन बसाउनु भयो। तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए। परमेश्वरले तिनीहरूलाई मनगे खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोडिदिनुभयो र उहाँले आफ्नो शक्तिले दक्षिणी बतास चलाउनुभयो। उहाँले धुलाको कण सरह मासु वर्षाउनुभयो। उड्ने पन्छीहरू समुद्री तहको बालुवा झैँ वर्षाउनुभयो। उहाँले तिनीहरूको छाउनीभित्र ती पन्छीहरू तिनीहरूका पालको चारैतिर आउन लाग्नुभयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको तृष्णा मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूका मुखैमा हुँदा प्रभुको महिमा होस्, हाम्रो परमप्रभु येशूको